सुरुज ज्योति नभित्र खोक्रो न बाहिर बोक्रो गुलियो नि कसार गुलियो कसार पुरी बाई ढोका उगारी हेर्दा लागे नि असार, लागे नि असार पुरी बाई ढोका उगारी हेर्दा लागे नि असार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन दाई हुनुहुन्छ, शिवहरि दाई हुनुहुन्छ, प्रजापति दाई हुनुहुन्छ, सबैजनाको पालो आउनै छ। त्यही भएर मैले दुईटा गीत मात्रै गाएँ, फेरि पछि दोहोरी गाउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। एकचोटि ताली। नेतालाई फेता प्यारो, सरकारलाई शासन प्यारो, जनतालाई रासन प्यारो, भिनाजुलाई साली प्यारो, हामी जस्ता अभागीलाई तपाईँले बजाएको ताली प्यारो। नि के के न लाएँ, के के न पाएँ, के के न भेटाएँ भनेको त मेरो यहाँै घाँस माला भेटाएँ। ए हाम्रो गोरुले नचरेर गाउँमा यो घाँस खा भन्यो मोरे खाँदैन बजिया साँडे लाउन। आज गोला लाउन रहेको त पनि भाग्यमानी रहेछस् मोरा। ल अब म एउटा गीत गाउँछु, कति मजा छ हिलो खेल्नमा, खेलेर त हेर गाउँ है। ल लगाइदिए कान्छा, कति मजा छ माया लाउनमा, ल आएर त हेर। खाजाको कोपन त्यता कतातिर छ बाबु? ल एउटामा गाउँछु, त्यो होइन, तिज नबजान, तिज आ होइन, कति मजा जोबान जाला है खेर। साह्रै हो यो, म एउटा गाइदिइहाल्छु। हेर्दै नाच है बुढा, चस्मा लगाएको छ, चर्काइदिए कान्छा, चर्काइदिए। ल हातमाथि ताली एकचोटि बजाउनु त सबैले। आहा, तिमीसितै हुँदा नि मजा छ, तिमीसितै हुँदा नि मजा छ, तिमीलाई सम्झिरुँदा नि मजा छ, जोबन जाला है खेर। कति मजा छ माया लाउनमा लाएर त हेर। आहा, लज्जाइ गरेको मिठो जोबन जाला है खेर। कति मजा छ माया लाउनुमा।
मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विदेशी पाहुनाहरू, पत्रकार मित्रहरू, सर्वप्रथम यो पोखरा पर्यटन परिषदद्वारा आयोजित 15औं असारे महोत्सव यो रोपाइँ कार्यक्रम भव्य रूपमा सफल होस्, यसको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। धेरै कुराहरू भइसकेका छन्, म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। अहिले 70 वर्षको लामो सङ्घर्षपछि नेपालको संविधान बनाएर हामी तीन तहका सरकारहरू निर्माण गरेका छौँ। अब हामी सबैको एउटै काम विकास र समृद्धि हो र विशेष गरी प्रदेश नम्बर 4 को विकास पर्यटनबाट सम्भव छ भन्ने कुरा हामीले निष्कर्ष निकालिसकेका छौँ। हामीले आफ्नो नीति तथा कार्यक्रममा, आफ्नो बजेटमा अब यो प्रदेश नम्बर 4 को विकासको लागि पर्यटनका सम्भावनाहरूको खोजी गर्ने, त्यसको व्यवस्थित विकास गर्ने र त्यसैबाट विकास र समृद्धि हासिल गर्ने भनेर हामीले निष्कर्ष निकालिसकेका छौँ। हामीले बजेटलाई पनि त्यतै केन्द्रित गरेका छौँ, हाम्रो कामलाई पनि हामी त्यतैतिर केन्द्रित गर्दैछौँ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो पोखरामा आज पर्यटनको राजधानी पोखरा, आज हामी नेपालीहरूका अथवा चाहिँ के अरे संस्कृति र हाम्रा चाहिँ के अरे सम्भावनाहरूलाई चाहिँ हामी कसरी केन्द्रित गर्न सक्छौँ? हेर्नुहोस् त, हामीसँग भएका संस्कृतिहरू कति छन्। हामीसँग 127 जात जातिहरू छन्, 125 भाषाभाषीहरू छन्। हाम्रा प्रत्येक जात जातिका आफ्नै एउटा संस्कृतिहरू छन्, हाम्रा राष्ट्रिय संस्कृतिहरू छन्। हामीसँग चाहिँ असारमा हामी रोपाइँ महोत्सव गर्छौँ, हामी यही फेरि 2 महिनापछि यसको गोडाइमा महोत्सव गर्छौँ, हामी मुक्सिरमा कटाई महोत्सव गर्छौँ, हामी त्यसको माघमा चाहिँ के अरे हामी विभिन्न चाहिँ के अरे परिकारहरू पकाएर हामी महोत्सव गर्न सक्छौँ। प्रत्येक महिनामा हाम्रा आफ्ना आफ्ना महोत्सवहरू छन्, प्रत्येक जातिसँग आफ्ना महोत्सव के अरे कलाहरू छन्, संस्कृतिहरू छन्। ती सबै कुराहरूलाई कसरी पर्यटनसँग जोड्ने, कसरी पर्यटनको विकास गरेर संसारका चाहिँ के अरे पर्यटन प्रेमीहरूलाई हाम्रो देशमा ल्याउने, पर्यटनको राजधानी हाम्रो पोखरामा ल्याउने, पोखराबाट यो चाहिँ के अरे पर्यटकहरूलाई गाउँ गाउँमा कसरी पुर्याउने, हामी त्यसको योजना बनाउँदैछौँ। हामी अब नेक्स्ट इयर देशभित्रको आन्तरिक पर्यटनलाई हामी व्यवस्थित गर्न खोज्दैछौँ। हामी 2021मा जहाज ल्याउँदैछौँ पोखरामा, अन्तर्राष्ट्रिय स्तरबाट जहाज उडाएर ल्याउनेछौँ। 2022मा हामीले 25 लाख पर्यटक, 20 लाख पर्यटक त हामीले ल्याउने भनेर योजना बनाइसकेका छौँ। ती पर्यटकहरूलाई कसरी यहाँ रमाउने बनाउने, कसरी खुसाउने बनाउने, कसरी तिनीहरूलाई यो पोखराको इपिसेन्टरमा यो फेवातालको वरिपरि राखेर फेरि हामी यो प्रदेश नम्बर 4 का विभिन्न गाउँहरूमा, हिमालमा पुर्याउने, खोलाहरूमा पुर्याउने, भ्यू टावरमा पुर्याउने, कसरी हामी जङ्गल सफारीमा पुर्याउने, नवलपरासी पुर्याउने, सरकारसँग त्यो योजना छ। प्रदेश सरकारले त्यसको लागि योजना बनाइरहेको छ। आज हामी चाहिँ के अरे फेवातालको वरिपरि हेर्दाखेरि आज यही हामीसँग भएको प्रकृतिले दिएको एउटा ताल पनि आज खुम्चिँदै गएको छ। अब हामी यसलाई विशाल योजना बनाएर कसरी यो ताललाई अलि फराकिलो बनाउने, कसरी यो ताल वरिपरि रहेको चाहिँ के अरे यो रमणीय चाहिँ के अरे जङ्गलहरू छ, जैविक विविधता छ, यसलाई चाहिँ पर्यटकहरू रमाउने बनाउने र हामी त्यो पर्यटकहरूलाई यहीँको उत्पादन खुवाएर यहीँको चाहिँ के अरे अर्ग्यानिक चिजबाट उनीहरूलाई यहाँ बसाउने, खुवाउने, रमाउने बनाउने आज सरकारले त्यसमा योजना बनाउँदैछ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो सम्भावना अरूसँग छैन, अरू प्रदेशसँग छैन, यो सम्भावना प्रदेश नम्बर 4सँग छ। आज सङ्घीयताको कार्यान्वयन आज प्रदेश नम्बर 4ले नै गरेर देखाउनु पर्नेछ। प्रदेश नम्बर 4सँगै अथाह सम्भावनाहरू छन्। हामीले विगतको चाहिँ के अरे एउटा सम्भावनालाई परिवर्तन गरेर हिजो हामी कृषिमा आश्रित भयौँ, हिजो हामी ऊर्जालाई चाहिँ दोस्रो प्राथमिकतामा राख्यौँ, हामीले पर्यटनलाई तेस्रो र उद्योगलाई चौथोमा राख्यौँ।
तर आज प्रदेश सरकार आइसकेपछि हामीले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेका छौँ, हामीले ऊर्जालाई दोस्रोमा राखेका छौँ र हामीले कृषिलाई तेस्रोमा र हामीले उद्योगलाई चौथोमा राखेका छौँ। तर यो पर्यटनसँग कृषि पनि जोड्न सक्छौँ, हामीले पर्यटनसँग हामीले उद्योग पनि जोड्न सक्छौँ। पर्यटनलाई नभई नहुने ऊर्जा पनि हाम्रो एउटा सम्भावना हो। र यसरी पर्यटन विकासको लागि प्रदेशले एउटा निष्कर्ष निकालेको छ। यसलाई गहिरो अध्ययन गरेर हामीले अब केन्द्रीय सरकारसँग पनि, नेपाल सरकारसँग पनि समन्वय गरेर, स्थानीय तहसँग पनि सहकार्य गरेर प्रदेश सरकारले यो क्षेत्रको विकासको लागि पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर हामी काम गर्दैछौँ। यस्ता महोत्सवहरू पनि पर्यटन प्रवर्धनको लागि आज हेर्नुहोस्, देशभरिका चाहिँ नेपालीहरू असारे 15मा पोखरा जाउँ, पर्यटनको लागि रमाउँ, असारे 15 मनाउँ भनेर यहाँ आउने हिसाबले हामी यसको विकास गर्नेछौँ। पर्यटन अहिलेसम्म चाहिँ पोखरा पर्यटन परिषदले 15औं महोत्सव गर्यो। यो खालि यही पोखरा केन्द्रित हिसाबले गरेको थियो। अब नेक्स्ट इयरबाट यो महोत्सव एउटा राष्ट्रिय स्तरको महोत्सव बनाउने हिसाबले हामी योजना बनाउनेछौँ। त्यो हिसाबले प्रदेश सरकारले सोचिरहेको छ। धेरै साथीहरूले पर्यटनको बारेमा जुन चिन्ता गर्नुभएको छ, त्यो चिन्तालाई अब हामी योजना बनाएर यो यहाँ धेरै खाले सम्भावनाहरू छन्। अँधेरी खोलालाई कसरी व्यवस्थित गर्ने, हर्पन खोलालाई कसरी व्यवस्थित गर्ने, यहाँ अर्ग्यानिक माछाहरू कसरी उत्पादन गर्ने, यहाँ अर्ग्यानिक कृषि कसरी उत्पादन गर्ने, अर्ग्यानिक बालीहरू कसरी बनाउने र त्यो नजिकैको फेवातालमा भएको पर्यटनमा हामीले कसरी त्यसलाई त्यो प्रडक्टलाई बिक्री गर्ने र यहाँ पर्यटन नै एउटा आम्दानीको आधार निर्माण गर्ने, यी सबै कुराहरू हामी व्यवस्थित गर्नेछौँ। हिजो चाहिँ पर्यटन व्यवसायीहरूले व्यावसायिक हिसाबले गरेको हिसाबले मात्र पर्यटनको विकास भएको हो। सरकारले त्यसमा अहिलेसम्म व्यवस्थित योजना अगाडि सार्न सकेन, भएका तालहरूको संरक्षण पनि गर्न सकेन। अब प्रदेश सरकारले त्यो कुरालाई बुझेर हिजो अस्थिरताले गर्दाखेरि आज त्यो कामहरू व्यवस्थित हुन सकेनन्। अब स्थायी सरकार 5 वर्षको लागि बनेको छ। यसको काम भनेको अब निरन्तर यसको व्यवस्थित योजना बनाएर विकास गर्ने। आज हेर्नुहोस् थाइल्यान्डले जस्तै, आज हेर्नुहोस् मालदिप्सले जस्तै, आज चाहिँ के अरे सिङ्गापुरले जस्तै 50 लाखको पपुलेसनमा 1.5 करोड पपुलेसन के अरे पर्यटकहरू आउँछन्। आज हामीले पनि कमसेकम यहाँ 3 करोड नेपालीहरूको बिचमा कसै पनि आज हाम्रो यो प्रदेशको 24,25,000 जुन पपुलेसन छ, यसमा हामीले अबको यो 5 वर्षभित्र पपुलेसन बराबरको पर्यटकहरू ल्याएर, पपुलेसनभन्दा डबल पर्यटक ल्याएर हामीले पर्यटनको विकासबाट आर्थिक समृद्धि र विकास हासिल गर्ने योजना बनाएका छौँ। आज यो महोत्सवमा अब हामी रमाउनेछौँ। अब हामी चाहिँ के अरे आज धेरै कुराहरू गर्नुभन्दा हाम्रो माननीय सांसद राजीव पारीले भनेका कुराहरूमा सरकारले गम्भीर रूपमा योजना बनाएर काम गर्दैछ। तपाईँहरूले कामबाट नै हाम्रो प्रदेश सरकारको परिचय पाउनुहुनेछ र हामीले पोखरालाई चाहिँ केन्द्र बनाएर विशेष गरी यो फेवाताल वरिपरि रहेको पर्यटन व्यवसायलाई हामी यो प्रदेशका सबै ठाउँहरूमा हामी गाउँ गाउँमा होमस्टे बनाएर त्यहाँको संस्कृति संरक्षण गर्ने, त्यहाँ अर्ग्यानिक कृषि उत्पादन गर्ने, होमस्टेको विकाससँगै ठुल्ठुला 5 स्टार होटलहरूको पनि विकास गरेर देशकै सबै चाहिँ के अरे पर्यटनमा रमाउने मान्छेहरूलाई पोखरामा ल्याउने योजना चाहिँ प्रदेश सरकारले बनाएको छ। त्यसको लागि निजी क्षेत्र, यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सहकारीलाई पनि हामी चाहिँ जोडेर र सरकारले चाहिँ सार्वजनिक सेवालाई पनि जोडेर हामी यो पर्यटन विकासमा लागि पर्नेछौँ, त्यसको म विश्वास दिलाउन चाहन्छु। र आज यो 15औं महोत्सवको अवसरमा यति कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि पर्यटन परिषद पोखरालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी यो चाहिँ के अरे आजको विदेशी चाहिँ के अरे मित्रहरू यहाँ आउनुभएको छ, पर्यटकहरू यहाँ आउनुभएको छ, उहाँहरूले चाहिँ आज हिलोमा रमाउने यो के हो नेपालीको एक दिन सबैले कृषि उत्पादन गरौँ, श्रमप्रति सम्मान गरौँ, उत्पादनलाई चाहिँ जगेर्ना गरौँ र चाहिँ के अरे रोपाइँमा चाहिँ ठुला बडाहरू पनि श्रम नगर्नेहरू पनि कमसेकम एक दिन हिलोमा टेक, एक दिन हिलोमा टेक्दाखेरि तिम्रो जीवनलाई चाहिँ के अरे फाइदा हुन्छ, तिम्रो स्वास्थ्यलाई फाइदा गर्छ, त्यसले उत्पादनलाई जगेर्ना गर्छ भन्ने हामी मानो खाएर मुरी उब्जाउने असार 15 को दिन जतिसुकै ठुलो मान्छे दरबारमा बस्ने भए पनि तिमी हिलोमा आऊ भन्ने नेपालीहरूको त हिजोको एउटा सन्देश थियो।
आज त्यसलाई हामी सार्थक रूपमा के अरे देखाउँदैछौँ। हामी पनि अब हिलोमा गएर, हामी पनि आज गोरु जोतेर, हामी पनि त्यो चाहिँ के अरे हिलो खेलेर आज चाहिँ यो चाहिँ महोत्सवलाई भव्य रूपमा हामी सफल बनाउनेछौँ। र सबै देश विदेशमा रहनेहरू, संसारभरि रहने नेपालीहरूले पनि आज चाहिँ के अरे फेसबुकबाट हेरेर, इन्टरनेटबाट हेरेर, हाम्रो चाहिँ के अरे टेलिभिजनबाट हेरेर उनीहरूले नेपालको एउटा संस्कृति संरक्षणको लागि उनीहरू पनि असार 15 मा विदेशबाट नेपाल आउने हिसाबले यो कार्यक्रमलाई हामी संसारभरि चाहिँ प्रचार गर्नको लागि, पर्यटकहरूको आकर्षण गर्नको लागि सफल हुनेछ। यही शुभकामना दिँदै आयोजकहरूलाई धेरै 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 धन्यवाद दिँदै र भोलिका दिनमा व्यवस्थित पर्यटन विकास सहित हामी यो क्षेत्रको विकासको एउटा आधार नै हाम्रो पर्यटन हो। पर्यटनको विकास गरेर हामी विकास र समृद्धि चाहिँ के प्राप्त गर्नेछौँ। यही विश्वास दिलाउँदै सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।